5-6 बजेको टाइममा त्यहाँ भएको थियो सुडालमा, सुडाल 8 चाँगुनारायण नगरपालिकामा। त्यसपछि तत्काल घाइते अहिले मृतक निजलाई त्यहाँबाट मध्यपुर ठिमीको अस्पतालसम्म ल्याइयो। त्यसपछि त्यहाँ पनि उपचार हुन नसकेपछि ग्रिन सिटी अस्पतालमा महाराजगञ्ज ल्याइयो र हामीलाई तत्काल थाहा पनि भयो। त्यसपछि थाहा भइसके पछाडि अझ अपराध महाशाखाले भोलिपल्ट बिहान उहाँको 5 बजे उपचारको क्रममा मृत्यु भयो। मृत्यु भए पश्चात अपराध महाशाखाले यो जानकारी पाइसके पछाडि यो घटनामा सूक्ष्म रूपले अनुसन्धान गरी अगाडि बढ्नको लागि हाम्रो एसपी साहब सहित देश साहब सहित सबै टोलीहरू, हाम्रो व्यावसायिक अनुसन्धान अधिकृतको टोली यसमा 6 दिनसम्म कन्टिन्युस लाग्यो। तर क्लु कहीँ थिएन, तर एउटै क्लु थियो रक्स। त्यो रक्स हो कि फक्स हो अझै हामीलाई गाह्रो थियो। त्यहाँ एफटिआर भन्ने थियो एउटा हेलमेट त्यहाँ बाहिर छ। यही हेलमेटको क्लुको आधारमा यो अपरेसन सफल भएको हुनाले हामीले तय गरेर यसको नाम अपरेसन रक्स राखेका कुरा पनि यहाँहरू समक्षमा राख्न चाहन्छु। अब लुटपाट पश्चात हत्या गरी फरार व्यक्तिहरूको सन्दर्भमा भक्तपुर नगरपालिका चाँगुनारायण, भक्तपुर जिल्ला चाँगुनारायण गाउँ नगरपालिका वार्ड नम्बर 8 को सुडाल स्थित यो बिडोल फाँट धान खेतमा, होइन, धान खेतमा चाहिँ नि यो मैले अघि नै राखेँ, बेलुका 17:30 को समयमा त्यहाँ घटना घट्यो। उहाँलाई मुक्का लात्ता हाने लडाए, त्यसपछि लगाएको ब्रासलेट लुटे र निजसँग भएको मोबाइल पनि लुटी फरार भए। र भोलिपल्ट 22 गते मैले अघि राखेँ मेडिसिटी यो ग्रिन सिटी हस्पिटलमा उहाँको मृत्यु भएको छ। चन्द्रबहादुर योन्जन लामा, वर्ष 61, जिल्ला रामेछाप, सोनापति गाउँपालिका 3 घर भई भक्तपुरको त्यही ठाउँमा 9 सुडाल 9 चाहिँ बस्ने र उहाँको पसल पनि छ, किराना पसल, बियर पसलहरू लगायत तान्त्रिक र जग्गा सम्बन्धी पनि उहाँले कारोबार गर्ने भन्ने कुरा खुल्न आएको छ। र यो जाहेरी दरखास्त निजका छोराले यो 6/25 गते, किनभने त्यो यता महाराजगञ्ज भएको हुनाले पोस्टमार्टम गरेर त्यहाँ चाहिँ जग्गा त्यो वृत्तमा जाहेरी 25 गते दर्ता हुन्छ, दर्ता नम्बर यति छ। र त्यसपछि यो घटनाको विषयमा यो अघि मैले राखे जस्तै यो बिडोल फाँट स्थित रहेको धान खेतमा लगेर कुटपिट गरेको छ र त्यो कुटपिट गर्दाखेरि सुनको ब्रासलेट र मोबाइल चाहिँ लुटी फरार रहेको छ। र यसको म्याप, एरिया म्याप यस्तो छ, मृतकको घर हुन्छ, घरबाट त्यहाँबाट मृतक आफ्नो मोटरसाइकलमा जानुहुन्छ, दुईजना अर्को आफ्नो मोटरसाइकलमा जानुहुन्छ, तर त्यो मोटरसाइकलको नम्बर खुल्दैन। त्यसपछि सुडाल भन्ने चोकबाट त्यो बिडोल फाँट हुँदै त्यो बिडोल फाँटमा पुगिसकेपछि त्यहाँ चाहिँ एउटा इँटा भट्टा जस्तो छ, त्यो इँटा भट्टामा राखेर अनि यो धान खेत भनेर जो गोलो लगाएको ठाउँ छ बरमाई मन्दिरभन्दा माथि, मृतकको घरभन्दा त्यो लगभग उत्तरतिर, र त्यो ठाउँको जङ्गलमा त्यो के अरे धान खेतमा माडिएको अवस्था छ। त्यहाँ लडेको अवस्थामा, घाइते अवस्थामा आफन्तले भेटेर उपचारको लागि लगेको अवस्था देखिन्छ। यो एउटा घटना स्थलको मैले स्केच देखाएँ। र यसपछि अनुसन्धानबाट खुल्न आएका विभिन्न कुराहरूमा शेर्पा भन्ने कामी लामा भन्ने हुनुहुँदो रहेछ। अहिले हामीले समातेका छौँ, उनी मुख्य योजनाकार हो। मृतक र उनीहरूको बिचमा कता कता चिन्जान पनि नचिन्जान पनि र त्यहाँ चाहिँ जग्गाको कारोबार गर्दाखेरि केही रकम बैनापट्टा गरेको जस्ता कुराहरू त्यहाँ भएपछि त्यसपछि रमेश तामाङ एकजना व्यक्ति र अर्को प्रेम तामाङ भन्ने अर्को व्यक्ति, यिनीहरू बसेर चाहिँ योजना बनाउँछन्। र त्यो योजना बनाइसकेपछि शेर्पा भन्ने कामी लामा पनि त्यहाँ पुगेको हुन्छ, तर तलै बसेको हुन्छ, चिन्छन् भनेर। यो दुईजनाले मृतकलाई चिन्दैन, नचिन्नी त्यहाँ जान्छन् र मृतकको पसलमा बसी दुई दुई बोतल, एक एक बोतल बियर पनि खान्छन्। अनि त्यहाँ कुराकानी हुन्छ, त्यो सबै छ, त्यो हामीसँग सबै छ ती कुराहरू। र त्यो आधारमा अनि कामी भन्ने यो शेर्पा भन्ने कामी लामा समेतले सुडालमा गएर तल बसेर दुईजनाको मेन चाहिँ रमेश तामाङ र प्रेम तामाङलाई चाहिँ यो यो हो भनेर रेकी गर्छन्, देखाउँछन् र त्यहाँ पठाउँछन्। र त्यसपछि रमेश तामाङ र प्रेम तामाङले यहाँ बाहिर राखेको बा 96 प 7114, त्यहाँ अलिकति नम्बरलाई पनि कस्तो गरिदिएछ भन्दाखेरि बा 96 प त्यो हुन त नटले पनि होला, अलिक त्यस्तो टाढा देखिन्छ, बा 9 प हो कि बा 6 प हो कि त्यस्तो देखिन्छ, तपाईँले त्यहाँ हेर्नु होला। र 7114 नम्बरको बजाज पल्सर NS 200 motorcycle छ। यो मोटरसाइकल चाहिँ त्यहाँ तल रोकेको हुन्छ र कामी त्यहाँ भेट्न जान्छन्, कामी पनि त्यहाँ आइपुग्छन् भने काजी यो कामी लामा भन्ने शेर्पा। र त्यसपछि अब उनीहरूले त्यहाँ गएर रमेश र अब जग्गा देखाउँछन्, जग्गा देखाइसकेपछि त्यहाँ मृतकलाई फाइदा बाँड्नुपर्छ भने प्रलोभन पनि देखाएका हुन्छन्, गफसफ गर्छन् र बिरल फाँटतर्फ जान्छन् र त्यहाँ लगेर चाहिँ नि लाता मुक्काले पेटमा, छातीमा, अनुहारमा हिर्काउँछन् र त्यो त्यसपछि मृतक त्यो घाइते तत्कालीन अवस्थामा उहाँ लड्नुहुन्छ र त्यसपछि 2 तोला 2 लाल भएको ब्रासलेट हातमा लगाएको चाहिँ लुटेर मोटरसाइकलमा भाग्छन् यिनीहरू।
मुम्बई।
त्यसपछि यो
जति पाङ्गो पाङ्गै क्या। हल्ला नगरौँ।
कुटपिट लुटपाटबाट घाइते चन्द्रबहादुर योन्जनको उपचारको क्रममा ग्रिन सिटीमा 5 बजे भोलिपल्ट 22 गते मृत्यु हुन्छ र पेटमा चाहिँ नि अत्यधिक रक्तस्राव, आन्द्रामा घाउ चोट भन्ने हाम्रो पोस्टमार्टमको रिपोर्ट हुन्छ र पोस्टमार्टम गर्ने क्रममा पनि हाम्रो व्यावसायिक हाम्रा चाहिँ अनुसन्धान अधिकृत यही महाशाखाको त्यहाँ पुगेर हेर्ने काम पनि हामीले गरेका हुन्छौँ र रक्सको आधारमा घटनामा संलग्न योजनाकार, घटनामा प्रत्यक्ष रहेका दुईजना अभियुक्त बौद्ध क्षेत्रबाट हामीले हिजो फेला पार्छौँ र त्यसपछि यी चाहिँ जो यो प्रेम र अर्को रमेश छन्, यिनीहरूको दिनचर्या भनेको बिहान जाने, जिम गर्ने, जिमखानामा जाने, खर्च बर्च अलि मनग्गे गर्ने हिसाबका यिनीहरू हुन्छन् र त्यसैमा यिनीहरूले चाहिँ त्यो मृतकको जो ब्रासलेट छ त्यहाँ बेचेको हुन्छ दुई लाल, ए, दुई तोला 2 लाल र 1 तोला 1 लाल 2 लाल चाहिँ अहिले सुनै गालेको सुन यहाँ छ, त्यहाँ बाहिर राखेको छ। अरू पैसा 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ उनीहरूले लिन्छन्, फेरि 1 लाख रुपियाँ लिन्छन् र 50-50 हजार दुईजनाले बाँड्छन्। बाँडेको मध्ये एउटाको 50,000 चाहिँ ठक्रक्कै छ, अर्कोको चाहिँ 4,600 रुपियाँ मात्रै बाँकी रहेको छ। उसले चाहिँ मैले तिरेँ, यताउता खर्च गरेँ भन्ने किसिमको र हामीले घटनामा हामीले गरेको हो, यो किसिमबाट हो भनेर निजहरूले चाहिँ स्वीकार गरेको अवस्था पनि हुँदा अब यसमा चाहिँ यो घटनामा प्रयोग भएको बजाज मोटरसाइकल, सरी यो बजाज पल्सर NS 200 motorcycle, मृतकले प्रयोग गर्ने यति नम्बरको फोन, यो आइटेल ब्रान्डको फोन त्यो यो अभियुक्तको कोठाबाट बरामद गरेको छ। सुनको सिक्रीबाट प्राप्त 1,55,000 मध्ये 54,600 अहिले यहाँ चाहिँ पैसा बाँकी छ, अरू उनीहरूले खर्च गरिसकेको छ। रक्स लेखिएको हेलमेट छ, गालेको 1 तोला 2 लाल सुन पनि यहाँ मृतकको छ। यो आधारमा पक्राउ अभियुक्तहरू योजनाकार शेर्पा भन्ने कामी लामाको डिजाइनमा अभियुक्त 1 रमेश तामाङ र अभियुक्त अर्को दोस्रो प्रेम तामाङको चोटबाट निजको मृत्यु भएको अहिलेसम्मको अनुसन्धान प्रारम्भिकबाट देखिन आएकोले निजहरूलाई आजै हामी महानगरीय प्रहरी वृत्त जगातेमा आवश्यक अनुसन्धान कारवाहीका लागि पठाउँछौँ र त्यहीबाट सम्मानित जिल्ला अदालत भक्तपुर जिल्ला अदालतबाट म्याद थप गरी कर्तव्य ज्यानमा म्याद थप गरी कर्तव्यान तथा लुटपाट दुईटामा म्याद थप गरी यो अनुसन्धान अगाडि बढ्छ। यही कुरा यहाँहरूलाई सूचित गर्दै अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धानको यो यहाँ जानकारी गराउँदै यो प्रेस मिट कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु।
सर, जस्तो यो घटनाको चाहिँ मोटिभ चाहिँ के रहेछ खासमा चाहिँ?
धन्यवाद, जय नेपाल। अब यो मोटिभका कुराहरूमा चाहिँ अहिले कस्तो छ भन्दाखेरि यो जो दुईजना, एउटा जो कामी शेर्पा भन्ने व्यक्ति जो छन् उनी योजनाकार भए, उनी जग्गा सग्गाको बैनापट्टा गरेर हिँड्नेवाला भए। त्यसपछि जो अरू प्रेम र रमेश भन्ने दुईजना जो छन् कुटपिट गर्ने, यिनीहरूको काम भनेको अब थर्काउने, कुट्ने, लुट्ने, हिँड्ने, लुटपाट। र यहाँहरूलाई अर्को पनि जानकारी गराउँ, यस्ता किसिमका घटनाहरू कुनै पनि ठाउँमा भएका छन् भने हामीलाई सूचित गर्नका लागि, हामी कहाँ सम्पर्क राख्नका लागि आम महानुभावहरूलाई पनि हामी अनुरोध गर्दछौँ, त्यस्ता पीडित महानुभावहरूलाई। र केही अरू घटनामा पनि यी व्यक्तिहरू संलग्न रहेका छन् कि भन्नेतर्फ समेत हाम्रो अनुसन्धान प्रक्रिया अगाडि बढेको छ।